गाइज फाइनल्ली धरान आइसकेको छु म।
पैसा दिन्छौँ, बाँडेर लिग ल।
यहाँ पूजा गरेर मात्र पाथिभरा जानु होला है। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो भ्यू छ बाटो। तमोर नदी कस्तो राम्रो देखिँदो रहेछ। यहाँबाट यता जानुभयो भने धनकुटा, यता जानुभयो भने ताप्लेजुङ। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज भने म ताप्लेजुङको फुङलिङ नगरपालिका ताप्लेजुङमा छु। आज म तपाईँहरूलाई ताप्लेजुङदेखि धरानसम्म लैजानेछु। यदि मौसमले साथ दियो भने धरानसम्म अथवा धरानभन्दा टाढा पनि हुनसक्छ। अहिले भने म ताप्लेजुङबाट हिँड्न लागिसकेको छु। तपाईँहरूलाई ताप्लेजुङदेखि धरानसम्मको भ्लग हेर्नु छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला है। हेलो साथीहरू, म अब ताप्लेजुङ बजारबाट निस्किसकेको छु। ताप्लेजुङ बजार कटिसकेको छु। देख्न सक्नुहुन्छ तपाईँहरू ताप्लेजुङको बजार। अब भने म आज धरानसम्म टार्गेट राखेर हिँड्छु। अब पानी परेन भने धरानभन्दा टाढा पनि पुग्न सकिन्छ। अब ताप्लेजुङबाट धरानसम्म जान पनि टाइम जो लाग्छ नि त, अब बिस्तारै जानुपर्छ। त्यसैले म तपाईँहरूलाई आज धरानसम्म देखाउने नै छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ताप्लेजुङ जिल्लाको भ्रमण गर्नुभएकोमा धन्यवाद छ भन्नुभएको छ यहाँ गेटमा। अब ताप्लेजुङको गेट पनि कटियो। अब लागियो हामी धरानतर्फ। Bye bye Taplejung. Taplejung जिल्ला जो त सकिएको छैन, जे होस् ताप्लेजुङ बजार अब यहाँबाट सकिएको छ। गेट पनि देख्न सक्नुहुन्छ। अलिअलि दुई चारवटा घर तल त छ। फुङलिङ 3 हेलिप्याड भन्दो रहेछ यो ठाउँलाई। फुङलिङ बजार बाई बाई। अब फुङलिङ नगरपालिका होला। यहाँ जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ देख्न सक्नुहुन्छ। अब भने ताप्लेजुङबाट पाँचथर अनि पाँचथरबाट धनकुटा, धनकुटा हुँदै सुनसरी। आज सायद सुनसरी जिल्लामा बसिन्छ होला। अब बाटो पनि धेरै टाढाको छ, धेरै यात्रा गर्नु पनि गाह्रो नै हुन्छ यति टाढासम्म आउँदाखेरि। हेरौँ अब आज कहाँसम्म पुगिन्छ। मेरो टार्गेट त धरानसम्म छ। अब धरानसम्म तपाईँहरूलाई आज देखाउने टार्गेट छ। अब छिटै पुगियो, पानी परेन भने धरानबाट थोरै अघि पनि जाउँला, होइन भने म तपाईँहरूलाई आज धरानसम्म त देखाउने नै छु। मेरो पाथिभराको भ्लग्स हेर्नुभएको छैन भने स्याङ्जादेखि पाथिभरा डे 1 डे 2 गर्दै मैले भिडियोहरू बनाएको छु। ती भिडियो पनि सब हेरेर पाथिभरा माताको दर्शन गरेर आउनुहोला। एकचोटि फेरि पनि भन्नु त, ताप्लेजुङ जिल्ला छोड्नभन्दा अगाडि फेरि पनि भन्नुहोस् त एकचोटि, जय पाथिभरा माता। गाइज यहाँ देख्न सक्नुहुन्छ ताप्लेजुङतिरको बाटो भने यस्तो साँघुरो छ के, अलिकति घुम्टेहरूमा पनि अलिकति साँघुरो साँघुरो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यता निकै नै सानो छ बाटो, यस्तो सानो सानो बाटो, तर धेरै राम्रो पनि छ। अलिअलि कुनै कुनै ठाउँमा नराम्रो पनि छ। अहिले भने यहाँ हिटी बजार, ताप्लेजुङ हिटी बजार देख्न सक्नुहुन्छ। ताप्लेजुङको हिटी बजार कस्तो रहेछ हेरौँ है त। सानो सानो रहेछ, हिटी गाउँ रहेछ बजारभन्दा पनि। हुन्छ, यहाँ ल्याङबामा बुवाले बाइक पूजा गरिदिनु भएको छ।
टोपी थोरै उचालोमा थोरै। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दं भवानीसहितं नमामि। विश्वदेव्यै नमो नमः। सहस्रपूजा विश्वदेव्यै नमो नमः। र यो भनेको एउटा हाम्रो के भने विश्वकर्मा मन्दिर पनि यहाँ हुनुहुन्छ र देवी जलकन्या देवी यहाँ चाहिँ वीर हुनुभएको हुनाले अघिदेखि धेरै दुर्घटना गराएर हामीले चाहिँ यो मन्दिर बनाएर यहाँ र यो गाडी पूजा गरिदिएर पठाएपछि यहाँ कहीँ बाटोमा ठोक्कर नहोस् भनेर हामी चाहिँ यहाँ पूजा गरेर पठाउने गरेको छ। र यो हाम्रो लगभग लगभग यो अहिले त 15 वर्ष जति भयो हामीले यहाँ मन्दिर बनाएर चाहिँ राम्रो यहाँ चाहिँ बाटोको लागि एकदम हामीले सुरक्षित गरिदिएको छौँ। र अब हजुरहरू कोही त्यसरी चाहिँ नि अब कोही गाडी पूजा गरेर चाहिँ जानुभयो भने तपाईँहरूलाई सबै कुरा राम्रो हुन्छ भन्ने।
गाइस यहाँ बुवाले बाइक पूजा गरिदिनु भयो। विश्वकर्मा माता पनि हुनुहुँदो रहेछ यहाँ। बुवाले त्यही भनेर बाइकलाई रोकेर एकछिन पूजा गरिदिनु भयो। ताप्लेजुङ जिल्लामा यो ल्याङ्बा भन्ने ठाउँभन्दा थोरै तल बुवाले राम्रोसँग पूजा गरेर दुर्घटना नहोस्, सफल यात्रा होस् भनेर त्यहाँबाट हिँड्ने बाटोमा हिँड्ने सबैलाई बाइकहरू गाडीहरू पूजा गरेर पठाउनु हुँदो रहेछ। हाम्रो पनि राम्रोसँग पूजा गरिदिएर आशीर्वाद दिएर हामीलाई राम्ररी पठाउनु भएको छ। अब भने ताप्लेजुङ जिल्ला सकिन लागेको छ। अब भने काबेली नदी तपाईँहरू देख्न सक्नुहुन्छ। अब भने एकछिनमा काबेली नदी आउँछ।
म तपाईँहरूलाई काबेली नदी पनि देखाउने छु। पाथिभरा जानभन्दा अगाडि काबेली नदीमा पूजा गरेर जानुपर्छ, त्यसैले म तपाईँहरूलाई यो सकिने बित्तिकै देखाउँछु। अब यहाँ देख्न सक्नुहुन्छ ताप्लेजुङ जिल्ला यहाँबाट सकिएको छ। अब भने हामी पाँचथर जिल्ला जाने नै छौँ। अब यहाँ देख्न सक्नुहुन्छ काबेली खोला। काबेली खोला तपाईँहरूले यहाँ आइसकेपछि यदि तपाईँहरू पाथिभरा जाँदै हुनुहुन्छ भने एकचोटि यो नदीमा पूजा गरेर मात्र जानुहोला है। यो काबेली नदीमा पूजा गरेर मात्र तपाईँहरू बल्ल पाथिभरा जानुहोला है। यो कुरा फेरि पनि याद गर्नुहोस्, तपाईँहरू पाथिभरा जाँदै हुनुहुन्छ भने एकचोटि यो काबेली नदीमा पूजा गरेर जानुहोला है। म तपाईँहरूलाई यता काबेली नदी पनि राम्रोसँग देखाउँछु, यहाँ मान्छेहरूले कसरी पूजा गर्छन्। अहिले यतापट्टि छ के, यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले काबेली नदीमा यहाँ देख्न सक्नुहुन्छ यसरी पूजा गरेर जानुहुन्छ। पाथिभरा मन्दिर जाँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँ यसरी काबेली नदीमा पूजा गरेर मात्र जानुहोला है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै मानिसहरू यहाँ पूजा गरेर मात्र पाथिभरा जानुहुन्छ। काबेली खोला पुल जुन पाँचथर जिल्ला सकिने बित्तिकै सुरु हुन्छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ नुहाएर अथवा यहाँको जल लिएर काबेली खोलाको अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ पूजा गरेर मात्र पाथिभरा जानुहोला है। यहाँ काबेली खोला पुल लेखेको ठाउँ छ त पाँचथर जिल्ला सकिने बित्तिकै सुरु हुन्छ। यहाँ तपाईँहरू पूजा गरेर नुहाएर जल लिएर पाथिभरा जानुहोला है। तपाईँहरूलाई थाहा छैन भने यति कुरा याद गर्नुहोस् है। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो काबेली नदी। हामी पनि एकचोटि काबेली नदीमा दर्शन गरेर जाउँ भनेर यहाँ काबेली नदीमा आइसकेका छौँ। तपाईँहरू पनि यहाँ आएर जल लिएर जानुहोस् है, जल लिएर अनि यहाँको दर्शन गरेर जानु होला है। अब म यहाँ दर्शन गरेर निस्किन्छु। अब हामी यहाँ काबेली नदीको दर्शन गरेर अब भने हामी आफ्नो यात्रातर्फ लाग्छौँ। तपाईँहरू पनि नबिर्सिकन यहाँको दर्शन गर्नुहोला है काबेली नदीको। गाइस अब भने हामी काबेली नदीको दर्शन गरेर अगाडितर्फ लाग्यौँ। ताप्लेजुङ जिल्ला पनि कटियो, अहिले भने पाँचथर जिल्लामा इन्ट्री गरिसकेका छौँ। अब भने एकछिन पाँचथर जिल्लामा देखाउने छु म तपाईँहरूलाई। अब ताप्लेजुङ सकियो, अब पाँचथर जिल्ला है। अनि यो आरू बेच्न ल्याएको तिमीहरूले कति कति हो नि?
आरू 100 रुपियाँ।
100 रुपियाँ कतिलाई?
यसलाई
यसलाई
हामी
यो दुईवटा मात्र लिन्छौँ, तिमीहरूलाई पैसा दिन्छौँ, बाँडेर लिग ल, हुन्छ? यति मात्र लिगौँ ल, हामीले त्यो धेरै हुन्छ कि राख्ने ठाउँ छैन है। पाँचथरको हिलिहाङ गाउँ, हिलिहाङ लेखिएको छ नाम पनि, कस्तो राम्रो नाम देख्न सक्नुहुन्छ। यो हिलिहाङ बजार कस्तो राम्रो के, हिलिहाङ, हिलिहाङ एक भालुचोक पाँचथर रे, हिलिहाङ एक भालुचोक भन्दो रहेछ है साथीहरू यसलाई। राम्रो रहेछ हिलुहाङ एक भालुचोक, रमाइलो ठाउँ, आनन्द, सफा सुग्घर देख्न सक्नुहुन्छ। यस्तो राम्रो आनन्दको ठाउँ, कस्तो सफा के यता हेर्न सक्नुहुन्छ। बाटोमा प्लास्टिकहरू पनि केही छैन, सानो गाउँ सफा आनन्दको रहेछ। हेलो साथीहरू, देख्न सक्नुहुन्छ गोपेटार पाँचथर सानो एकदम चिटिक्कको मिलेको गाउँ रहेछ डाँडोमा। यो चाहिँ पाँचथर जिल्ला नै पर्छ है, अझै यो पनि पाँचथर जिल्ला नै हो। अहिले हामी आइसकेका छौँ पाँचथर जिल्ला हिलियाङ छ जोर पोखरीमा। यहाँ देख्न सक्नुहुन्छ जोर पोखरीको बजार। यहाँ ग्यारेजहरू पनि रहेछ, होटलहरू पनि रहेछ, ज्योतिष सेवा पनि रहेछ। यहाँ देख्न सक्नुहुन्छ ग्यारेज। अब तपाईँहरूलाई खाना खाजा खानु पर्यो भने पनि यहाँ खान पनि सक्नुहुन्छ। निकै आनन्दको बजार, हावा चिसो चिसो मौसम, मौसम भने यहाँ चिसो रहेछ। हामी जाँदा पनि यहाँ पानी परिरहेको थियो, लास्टै चिसो थियो यहाँ चाहिँ। यसलाई चाहिँ जोर पोखरी पाँचथर जिल्ला। होटलहरू पनि छन् यहाँ भने धेरै चिसो हुँदो रहेछ, जाँदा पनि चिसो आउँदा पनि चिसो यो जोर पोखरीमा। हिलियाङ जोर पोखरी, हिलियाङ भन्ने ठाउँ जोरपोखरी पाँचथर। यहाँ पनि हाम्रो जस्तै अर्जेन्टिनाको रहेछ, तर अर्जेन्टिनाको भए पनि साउ हुनुहुँदो रहेछ बाइकको। हामी मात्र भयो। सक्नुहुन्छ सल्लेरीको वन, यसलाई के भन्छ, सल्ला, सल्ला देख्न सक्नुहुन्छ तपाईँले। यहाँ काठहरू पनि काटेका रहेछन्। यो सल्लाहहरू यसरी भयो भने कति राम्रो देखिन्छ के। यहाँ सल्लै सल्लाको जङ्गल रहेछ, देख्न सक्नुहुन्छ। यसरी आउँछन् गाडीहरू तराईबाट उता ताप्लेजुङ जानलाई। यता देख्न सक्नुहुन्छ सल्लेरीको वन, सल्लेरीको वन भन्ने हो कि सल्लाको वन भन्ने हो। यस्तो राम्रो सल्ला, यस्तो सल्लै सल्लामा हिँड्न पाउँदा नि आनन्द हुन्छ। हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हेवा खोला पुल। अहिले हामी हेवा खोला पुलमा आइसकेका छौँ। अब यो पुल तरेर जान्छौँ हामी। अब यो ठाउँको नाम के हो पढ्नुपर्छ है। हेवा खोला पुल त तरियो, अब यो ठाउँलाई के भन्छ भन्दा हेवा खोला जो भन्छ होला। हेवा खोला पुल भनिसकेपछि अब यहाँबाट भने उकालो लाउने रहेछ जस्तो छ, देख्न सक्नुहुन्छ उकालो। हेवा खोला चाहिँ भन्दो रहेछ यो ठाउँलाई। अब यहाँबाट भने उकालो लागेर जाने फिदिमतिर। अब थोरै माथि डाँडामा फिदिम बजार छ, पाँचथर फिदिम। अनि यो भयो हेवा खोला, पाँचथर जिल्ला। यो ट्रकहरूले के लिएर आएछ? केही न केही पक्कै लिएर आएछन् यसरी। जर्सी पसल खोजेको एउटा बन्द रहेछ, अर्को भेटिएन। यसो यहाँ अगाडि हो यस्तै झन्डा किनौँ भनेको फिदिम बजारमा अब त्यस्तो जर्सी पसलहरू देखिएन। अब बाटोमा कतै त्यस्तो पाइएछ भने किनेर राख्नु ल। अब फिदिम बजार कस्तो लाग्यो तपाईँहरूलाई? यो फिदिम बजार एकचोटि कमेन्ट गरिदिनुहोस् ल। अब भने फिदिम बजार सकिएको छ यहाँबाट। साथीहरू, तपाईँहरू अब ताप्लेजुङ पाथिभरा जाने हो भने फिदिम बजारबाट आउँदा यता जानुहोस्, यता राइट जानुहोस्। अब धरान जाने हो भने यताबाट लेफ्ट जानुहोस् है। अब यहाँबाट सरर कोरिडोरको बाटो हामी धरान पुग्नेछौँ धनकुटा हुँदै। अब यहाँबाट धनकुटा हुँदै धरान पुगिन्छ। गाइस देख्न सक्नुहुन्छ ट्रकले धुवा उडाएको छ। अब भने अफरोड सुरु भइसकेको छ। अब यहाँबाट भने कम्तीमा पनि एकछिनै अलिकति अफरोड छ। यता आउँदाखेरि तपाईँहरू धरान कोरिडोर जाने बेलामा फिदिमबाट तलतिर आउँदै हुनुहुन्छ भने अथवा कुनै दिन आउनुभयो भने यता अहिले कच्ची छ, पछि पिच हुन पनि सक्छ। अब फिदिम बजारबाट धेरै तलतिर आइसकेका छौँ हामी। अब यहाँ ऊ खोज्दै खोज्दै हिँडेका छौँ, के खोज्दै हिँडेका छौँ जो बिर्सियौँ। एकछिन अब अफरोड हिँडेर त्यसपछि जाने पिच रोड। देख्न सक्नुहुन्छ यस्तो पुल रहेछ, यताउता सेफ्टी भने छैन, त्यही भएर यो पुलमा एकदम ध्यान दिनुपर्ने रहेछ। यहाँ सानो सानो घरहरू रहेछ, सानो घरहरू भन्दा पनि सानो बजार। यहाँ गाडीहरू खाना खान रोक्ने यताउता गर्दो रहेछ। अनि यो ठाउँको नाम चाहिँ कुमा 1 5 थर रहेछ। गाइज यस्तै 5-7 किलोमिटरको कच्ची बाटोपछि अब फेरि पिच बाटो सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब भने आनन्दको बाटो छ, लगभग पिचै छ अब भने। अब यो तमोर कोरिडोर, अब एकछिनमा तमोर नदीको किनारै किनार हिँड्नुपर्छ तल झरेपछि। त्यतातिर भने भ्यूहरू पनि राम्रो छ, तमोर नदीको किनारै किनार जाँदा आनन्द हुन्छ। हेलो गाइज, यहाँ देख्न सक्नुहुन्छ तमोर कोरिडोरको एकदम राम्रो भ्यू, राम्रो बाटो। तल तमोर नदी, तमोर नदी चाहिँ अहिले धेरै तल हुनुहुन्छ। तमोर नदीमा भने हामी एकछिनमा पुग्नेछौँ। ए तमोर नदी पुग्दासम्म तपाईँहरूले यो भ्यू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो तमोर कोरिडोर। तपाईँहरू ताप्लेजुङ जानु छ भने यही बाटो आउनुहोला, पाथिभरा जानु छ भने पनि यही बाटो आउनुहोला है। एकदम छिटो पुगिन्छ, धरान भेडेटार हुँदै आउनुहोस्। म पनि यही बाटो पाथिभरा गएर अहिले फर्किँदैछु, तपाईँहरू पनि यही बाटो जानुहोस् है।
पानी पर्न लागेको छ जस्तो छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो भ्यू छ बाटोको। ओए हेलमेटै उडायो त। यता भने हावा, ठुलो हावा लागिरहेको छ अहिले। पानी पनि पर्न पर्न लागिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँबाट भ्यू पनि राम्रो छ, जे होस् अहिले तल नदीनिर पुग्दा त झन् राम्रो भ्यू देखिन्छ। तमोर नदी सललल, हामी माथिबाट सललल। गाइज यहाँ यो हावा एकदम राम्रो हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। हेलमेटै बाइकै उडाउँदा चाहिँ हावा चलिरहेको छ। यता हावा भने लास्टै चल्ने रहेछ। यता यता अलिकति मुस्ताङ मुस्ताङ जस्तै पनि रहेछ के, अलिअलि डाँडा काँडा। अब हुन त पाँचथर पनि अलिकति हाइटमै भयो, त्यही भएर पनि होला, तर अलिअलि यसो हेर्दाखेरि हावा पानी अलिअलि हावा ठुलै लाग्ने रहेछ कि यता। अब हामी फेरि उहाँ पर पुगेर यत्रो घुमेर आउनुपर्ने रहेछ। अलिकति त्यही तलबाट राखिदिएको भयो नि त हो नि, यत्रो घुम्न पर्ने रहेछ। आमामामा उहाँ पुगेर घुम्ने रहेछ फेरि। यो सिधै यहाँबाट पुल राखिदिएको भए कति नजिक हुन्थ्यो होला, उहाँ पुगेर यता आउने रहेछ फेरि ऊ परै पुगेर। यहाँ देख्न सक्नुहुन्छ तमोर नदी किनार सुरु भइसकेको छ। यो तमोर कोरिडोर तपाईँहरूलाई म जाँदा पनि देखाएको थिएँ, फेरि पनि हेर्नुहोस्। अब जाँदा कता कताको सिन खिचेको थिएँ, अहिले यताको सिन खिचेर देखाएको छु। यतातिर आउनुभएको छ कि छैन एकचोटि कमेन्ट गरिदिनुहोस् ल। यदि तपाईँहरू पनि पाथिभरा जान लाग्नु भएको छ सोच्दै हुनुहुन्छ भने, तपाईँहरू झापातिर जानभन्दा पश्चिमतिर आउनुभएको छ भने सिधै धरान आएर भेडेटार हुँदै यता धनकुटा पाँचथर हुँदै यही कोरिडोरको बाटो जान सक्नुहुन्छ है। यस्तो राम्रो भ्यूहरू हेर्दै हेर्दै एकदम छिटो पुगिन्छ उता झापातिरबाट भन्दा यतैबाट एकदम राम्रोसँग आउनुहोस् है। हेर्नुहोस् बाटो यस्तो बबाल बबाल छ, बाटो पनि खाली हुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो भ्यूहरू हेर्दै यहाँबाट जान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तमोर नदी कस्तो राम्रो कस्तो राम्रो बगिरहेको आनन्दले यहाँ देख्न सक्नुहुन्छ। मौसम पनि शीतल आनन्दको, बाटो पनि आनन्दको छ। यहाँ गङ्गा जमुना लाइन होटेल देख्न सक्नुहुन्छ। पाँचथर जिल्ला नै रहेछ, अझै पनि धनकुटा सुरु भएको रहेछ। पाँचथर जिल्ला पनि धेरै ठुलो रहेछ, त्यहाँ बोर्ड अझै पनि पाँचथरकै छ। अब धनकुटा कहिले सुरु हुने हो खै, अझै अत्तो पत्तो छैन। धनकुटा पनि धेरै ठुलो, पाँचथर पनि धेरै ठुलो। बल्ल अहिलेसम्म दुईवटा जिल्ला मात्र हिँडिएछ, बिहानदेखि हिँडेको हिँडेछ, अझै बल्ल दुईवटा जिल्ला मात्र। अब धनकुटा आयो भने तेस्रो हुन्छ। अब धनकुटा कहाँबाट सुरु हुँदैछ त थाहा छैन, यति टाढा आइयो। तुम्बेवा गाउँपालिका भ्रमण गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद। तुम्बेवा, जय तुम्बेवा। तुम्बेवा रे के भनेको होला, तुम्बेवाको मिनिङ अर्थ केही छ होला, यतातिरको भाषा त्यही होला। तपाईँहरूलाई थाहा छ भने एकचोटि कमेन्ट गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ एउटा खोला आइसकेको छ। अब यो खोलामा जान्छ कि जाँदैन? यो खोलामा हाल्नुभन्दा त यताबाट बाटो रहेछ, यताबाट जानुपर्छ। यहाँ भने बालुवा चिप्लो चिप्लो रहेछ। बाइकहरूको लागि यताबाट आनन्दको बाटो बनाइदिएको रहेछन्, गाडीहरूको लागि भने त्यतैबाट ठिक छ। यहाँबाट चढाउँदा एकदम ख्याल गर्नुपर्छ। जस त्यताबाट गएदेखि बाइक गढ्थ्यो होला। अब भने यताबाट अझै यस्ता दुई तिनवटा खोलाहरू आउने नै छन्। पुल यता बन्दैछ, यो तुम्बेवा गाउँपालिकाभन्दा थोरै यता निर्माण कार्य भइरहेको छ। यो पुल पनि अब छिटै बन्छ होला। यो पुल बनेर सकिएपछि त यता बर्खामा पनि हिँड्न मिल्छ होला, होइन भने त बर्खामा त यहाँ त बगाउला त पुल नहुँदा त। यस्तो ठुलो ठुलो खोलाहरू छ। गाइस अब भने हामी 15 किलोमिटरमा यो तमोर कोरिडोर सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट तमोर नदी कस्तो राम्रो देखिँदो रहेछ। सायद अहिलेसम्मकै राम्रो भ्यू होला तमोर नदीको, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने हामी आज धरान पुग्ने टार्गेट नै राखेर हिँड्छौँ, पानी परेन भने। अब पानी पऱ्यो भने बाटोमै पनि बस्न सक्ने हुनुपर्छ। यहाँबाट हेर्नुहोस् कोरिडोर पनि राम्रो, तमोर नदी त झन् राम्रो। कस्तो राम्रो पहाड बाटोको अगाडि, यस्तो राम्रो पहाड देख्न पाइन्छ बाटोको अगाडि। कस्तो राम्रो पहाड हो कि यो।
यता देख्न सक्नुहुन्छ। हेलो साथीहरू, यहाँबाट भने अब तमोर कोरिडोर सकिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट यता जानुभयो भने धनकुटा, यता जानुभयो भने ताप्लेजुङ, अब यता जानुभयो भने धरान है। साथीहरू, अब भने हामी तमोर कोरिडोर छोडेर अब लागेका छौँ धरानतर्फ। अब यताको बाटो पनि राम्रै छ। अब उता जाने भने धनकुटा बजारहरू छ, यता भने अब हामी धरान भेडेटार हुँदै यताबाट धरान जान्छौँ है। अब यस्तो राम्रो भ्यू रहेछ यो भेडेटारभन्दा 2.5 किलोमिटर तलतिर। तपाईँहरू यहाँ फोटोसोटो खिच्दा आउनुभयो भने ख्याल गर्नुहोस् है, यस्तो छाँगो रहेछ यो भेडेटारभन्दा थोरै तलतिर। यहाँ यसरी फोटोसोटो पनि खिच्नु हुँदो रहेछ सबैले। राम्रो छ जे होस् भेडेटारभन्दा तलतिर। अब भेडेटार पनि एकदम राम्रो छ। अब केही छिनमा भेडेटार पनि पुगिनेछ, फेरि पनि भेडेटार पुगिने नै छ। फाइनल्ली भेडेटार आइयो है गाइज, यहाँ देख्न सक्नुहुन्छ भेडेटार बजार। फाइनल्ली भेडेटार आइयो, भेडेटार तपाईँहरू देख्न सक्नुहुन्छ यो भेडेटार बजार। निकै नै रमाइलो छ यो भेडेटारको बजार। फेरि पनि तपाईँहरूलाई भेडेटारदेखि स्वागत छ। के को जाम हो यो भेडेटारमा, यहाँ मान्छेहरू घुम्न आउने रहेछन् क्या। भेडेटार भिड हुँदो रहेछ, मान्छेहरू घुम्न आउँछन् धेरै। अब यो पनि पर्यटकीय स्थल नै हो। यहाँ धेरै मौसम पनि धेरै राम्रो हुँदो रहेछ, जति बेलै जाडो हुँदो रहेछ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ मासतिर भ्यू टावर पनि रहेछ। अब यहाँबाट भने धनकुटा जिल्ला सकिँदो रहेछ। अब यहाँबाट भने सुनसरी जिल्ला सुरु। अब धनकुटा सकियो, अब यहाँबाट सुनसरी जिल्ला सुरु। फाइनल्ली सुनसरी जिल्लामा आइयो। अब धरान पुग्न धेरै टाढा छैन। यता देख्न सक्नुहुन्छ धरानतिरको बाटो पनि एकदम राम्रो रहेछ, यहाँबाट देख्न सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ भेडेटारको भ्यू। अब यहाँबाट भने एकचोटि तलतिरको भ्यू पनि हेर्नुहोस् है। यहाँबाट यता माथि देख्न सक्नुहुन्छ भेडेटार, यता माथि भेडेटार, राम्रो पिङहरू यताउता भ्यू टावरहरू रहेछ। अब यता तलतिर धरान जाऊँ है। अब हामी चाहिँ धरान जाने, धरानको भ्यू हेर्ने। हेलो साथीहरू, यो धरानबाट मासतिर यो भेडेटारतिर, यो भेडेटार पुग्ने बेलामा यो सधैँ यस्तै जाडो हो कि के हो? अलिकति उता लास्टै गर्मी थियो, अनि जाँदाखेरि यो धरानमा पनि लास्टै गर्मी, यता आउँदाखेरि लास्टै जाडो भएको थियो क्या। अहिले पनि यो भेडेटार साइडमा लास्टै लास्टै जाडो छ। यहाँको मौसम सधैँ जाडो हो कि अहिले पानी पर्न लाएर हो कि के हो, एकचोटि सबैलाई थाहा भएदेखि कमेन्ट गरिदिनुहोस् त। भेडेटारतिर लास्टै चिसो हुँदो रहेछ क्या सधैँ। गाइज फाइनल्ली धरान आइसकेको छु म, देख्न सक्नुहुन्छ धरान बजार सुनसरी। अब यहाँबाट भने धरान बजार सुरु भइसकेको छ। अब धरान त कति ठुलो न ठुलो छ, त्यही पनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ धरान बजार जुन भेडेटार जाने साइड। अब धरान सुनसरी यो लक्ष्मी चोक है छ धरान। यताबाट चाहिँ नो इन्ट्री रे, वान वे है छ है यता, तपाईँहरू देख्न सक्नुहुन्छ यो वान वे धरान। अलिकति पर गयो भने धरानको बजार राम्रो पनि छ। यहाँ भने यस्तो ठाउँ रहेछ। अब यताबाट सायद तलतिर जाने भने यता गइन्छ होला। धरान बजार पनि राम्रो छ जे होस्। धरान क्लक टावर, धरानदेखि स्वागत छ तपाईँहरूलाई। धरान बजार हेर्न सक्नुहुन्छ, धरान क्लक टावर। धरान बजार भने लास्टै जाम हुने रहेछ कि, बजारको